बाँधेर त्यही खानपिनको व्यवस्था राखेर र त्यही नै हो। टाढाबाट आउनुभएको सुरु के भन्दैन त यहाँ र गोर्खाली अचार। नमस्ते र छोजाले सम्पूर्ण मेरा भ्युअर्सहरूलाई र दिन डे न्यू ब्लगमा हजुरहरूलाई स्वागत छ। र डेली रुटिन अहिले कलेजतर्फ जाँदैछु। त्यो हिजोको ब्लग र अस्तिको ब्लग हेर्नुभयो कि भएन, यस्तो दामी छ चिसो। अब खाँदै कलेजतर्फ र त्यही नै हो, हिजोको ब्लग र अस्तिको ब्लग हजुरले हेर्नुभयो कि भएन होला। बब्बाल छ हिजोको ब्लग चाहिँ। हाम्रो पुसाइले चाहिँ यस्तो तिन पानी रोसी पार्दै हुनुहुन्थ्यो र यस्तो बनाइदिएको पुसाइको नि अलिकति भिडियो। र त्यही नै हो, हाम्रो अस्तिको फेयरवेल पार्टीको चाहिँ यस्तो दामी मजा भएको थियो कि होप हजुरले हेर्नुभयो कि भएन, हेर्नु भएको छैन भने गएर हेरिदिनु होला। र कलेजमा प्रवेश गरिरहेको छु, ट्याक्कै छिरी चाहिँ यस्तो यो बगैँचा। अहिले चाहिँ कलेजबाट आइसकेको छु र त्यो दुइटा पढाइ भयो, त्यसपछि घर आइयो। त्यही नै हो, घर आएर नि टक्क फ्रेस भइसक्यो, खास चाहिँ खाइयो। र हाम्रो आँप चाहिँ ओभर फलेछ क्या, अलिअलि ट्याक्क सानसानो पिटकुला पिटकुला जस्तो आँपको सानो सानो त्यो दानाहरू निस्किन लागिरहेको छ अहिले चाहिँ। त्यही नै हो, अब केही समयपछि बब्बाला आँप खाने हामी।
ए अमन, अब तेरो ड्युटी यो आमापाटीहरूलाई भन्दै जाने,
जो कुन आमापाटी
आमा आउने बाबा आउने भन्दै निम्तो
बनाउने अहिले?
भन्दै जा बाबु, अहिले शीतलमा जा।
5 बजीतिर।
र अनि अहिले चाहिँ हाम्रो चाहिँ घरमा चाहिँ हाम्रो चाहिँ अब खास भन्नुपर्दा अस्ति नै मैले चाहिँ भ्लग बनाइनँ त्यतिखेर, सम इन्सिडेन्ट होइन केही भएको थियो हाम्रो घरमा चाहिँ। मेरो पहिलाको भ्लगहरूमा हजुरले देख्नु भएको थियो कि भएको थिएन होला। र त्यही नै हाम्रो घरमा चाहिँ अस्ति भर्खर त्यस्तै पुसको सिजनमा हाम्रो बोजू बित्नु भएको थियो। त्यसो भएर आज त्यतिखेर चाहिँ भ्लग बनाइनँ मैले। हो त्यतिखेर चाहिँ अलिकति मै होसमा थिएन, तर प्लस त्यस्तै थियो, अब त्यो चाहिँ भ्लग बनाइनँ। त्यही हो, यहाँहरूमा आउने हुनुहुन्छ। र त्यतिखेर चाहिँ अनि मैले चाहिँ भ्लग बनाइनँ र त्यही केही समय भएको थियो होइन, र हाम्रो बोजू चाहिँ बित्नु भएको थियो, हजुरले भ्लग हेर्नु। र त्यही हो। अनि अहिले आज चाहिँ अनि त्यो बोजूको अर्घुममा यता अगेर यता काम गरिदिनु भएको हाम्रो यतै इष्टमित्र यतै घर वरिपरिका समाजका मान्छेहरूलाई चाहिँ आज चाहिँ त्यही अलिकति भोज भतेर अलिकति सम्मान कार्यक्रम प्लस यस्तै मान राख्ने त्यस्तै गरिरहेको छ हाम्रो घरमा चाहिँ आज चाहिँ। र त्यही नै हो, अब चाहिँ अहिले चाहिँ यसो भरेको कार्यक्रमलाई यसो मासु सासु लिन जान लाग्यो। अहिले चाहिँ कुखुराको ब्रोइलरको मासु लिनेतर्फ जान लागेको छ। त्यो पैसा ल्याउनु नि त अनि कति हजार हो? ए खन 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 खोइ
कमाएर ल्याएर यो हजार
होइन, मासु ल्याउनु पऱ्यो नि त अब। त्यही नै हो, अब चाहिँ मासु लिनुतर्फ जान लाग्यो र बाजेले पैसाहरू रेडी गर्दै हुनुहुन्छ। र त्यही हो, आज चाहिँ यहीँ हाम्रो चाहिँ अब गुरुङ समाज एकता समूहहरूलाई अलिकति त्यो सहयोग गरिदिनु भएको थियो, त्यसो गरेर चाहिँ हल्का सम्मान प्लस अलिकति भोज भते त्यस्तै लिएर आउनुभयो हाम्रो बाजेले। हात्ती हात्ती कतिवटा हो?
4000 ओन्ली
4000? हे 10,000 लिएर आउनुपर्छ नि।
ल्याउँदै।
5,000 लिएर जाने अहिले। यसको कति किलो लिएर आउनु त नि? 11 किलो।
पहिला तोल न कुखुरा तोल के अरे, तोलेर अब कसरी दिन्छ।
त्यो हातमा पैसा परिसकेको अवस्था, अब भागिदिनु पऱ्यो गाउँतिर। अब हिरो देखेछ के ओ जुङ्गानी अझ। हामी सरसल्लो भएर चाहिँ अब चाहिँ रेडी भइसक्नु भएको छ होइन।
ऊ आयो
अब स्कुटीमा गएर मासु लिएर आउने, 11 किलो हुन्छ कि कति किलो हुन्छ अब।
कालो गरेर काट्यो भनेर।
राम्रो चाहिँ बाजेको हेयरकट टक्क अहिले हेयरकट हानिदिएको यस्तो लोर्के अब हेर्ने गाह्रो पर्ला तपाईँलाई।
होला के को गाह्रो पर्ने मलाई।
ए त्यो बाजेको चाहिँ बब्बाल काटिदियो कपाल।
त्यो कपाल चाहिँ हातले कपाल सपाल काट्थ्यो हाम्रो बाजेको, कपाल काट्दै ओभर ह्यान्सी देखेको चाहिँ फेरि हाम्रो बाजे चाहिँ फेरि ओहो त्यो अलिकति हातमा अलिकति सेफ नै हुनुपर्छ। अहिले आइपुगिसकेको छौँ हामी हाम्रो यहाँ कुखुरा फार्ममा टक्क कुखुरा लिन। हाम्रो पुसै साथमा छ भने हाम्रो यो ब्रोइलर कुखुरा आजको कार्यक्रमलाई चलाउने त्यही हो। हाम्रो चाहिँ सब प्रोसेस हुन्छ त्यहाँ मेसिनमा हालेर घुमायो के अरे गरेर त्यहाँ फाडफोड यताउता गरेर लास्टमा प्याकिङ, त्यो पछि घर सर। ल हाम्रो अङ्कल आउनु भइसकेछ। अब ब्रोइलर टक्क हाल्ने जोख्ने च्याटचुट। त्यही 11 किलो मासु बस्ने
15-16 किलो, 11 किलो बन्छ, 15-16 किलोले 15-16।
झ्याप झोप हाल्ने। अब 17 किलो मासु यही नै हो। यो हाम्रो चाहिँ मासु चाहिँ आजको कार्यक्रमलाई आज चाहिँ हिरो देखेछ। यहाँ कालो रङ लागेपछि त मासु चाहिँ लिएर आएर नि सक्क यहाँ भरपुर यहाँ सक्क यो यहाँ राखेर भरपुर पोलेर नि काटेर नि टक्क लगाएर त्यहाँ हाम्रो पुछाले चाहिँ पकाउँदै हुनुहुन्छ। केही समयपछि खाने बेला हुन लागिसकेको छ। र आज चाहिँ त्यही हो, हाम्रो चाहिँ बुढाआमाको अर्घुममा चाहिँ काम गर्न आउनुभएको हाम्रो यो 18 घर एका तमु समाजबाट होइन, जो पनि आउनुहुन्थेन सहयोग गरिदिनु भएको थियो। त्यही मार्फत हामीले नि घरबाट केही आदान प्रदान त्यही मान्छेहरूलाई अलिकति खानेकुरा प्लस अलिकति मान गरेको न, र त्यही हो मान गरेको हाम्रो घरकोले, र त्यही नै हो। अब चाहिँ म देखाउँछु कन्टिन्यू। अहिले चाहिँ मासु काटेको यस्तो कपडाभरि यस्तो दागै दाग लागेर। ल हामीले चाहिँ मामाले चाहिँ चिल्ली काट्दै हुनुहुन्छ टक्क लगाएर साट साट। हाम्रो यहाँ यो फुपूले गाजर यहाँ चटनी बनाउनु लाग्नु भइरहेको छ। गोर्खे चटनी होइन त, गोर्खे चटनी। अनि हाम्रो फुपू
आज हाम्रो पार्टी हो।
पार्टी
पार्टी भन्नेले अब के भन्ने, अब भन् तैँले।
भनिसके। र हाम्रो पुसाई कुकम्यान इन्डियाको एयरलाइन्सको हेड कुक,
एयरलाइन होइन, इन्डियाको ओब्राई फ्लाइट सर्भिस।
त्यही त नि एयरलाइन्सको त नि कुक। त्यही हो। यहाँ हाम्रो चाहिँ यहाँ मासु 11 किलो मासु पाक्दैछ यहाँ टक्क लगाएर।
16-17 किलो।
17 नेट गरेर टक्क 11 किलो। यहाँ हाम्रो पुसाइले चाहिँ के कस्तो पकाउँछ, यस्तो दामी मिठो बनाउँछ हाम्रो पुसाइले, एप्रिसिएट you. त्यो पकाउँदै हुनुहुन्छ। अब केही समयपछि सबै मिलिजुली खानेछु र रमाउनेछु केही समयपछि। चाहिँ हाम्रो चाहिँ उता हेल्पसमा चाहिँ कार्यक्रम छ, त्यसै गरी हाम्रो बाजे र हाम्रो यहाँ चाहिँ बुझे आउनु भएको छ, यता हुनुहुन्छ भित्र। र त्यही नै हो हाम्रो चाहिँ भोलि चाहिँ हेल्पपोस्टमा चाहिँ त्यस्तै कुल पूजा अनि के हो पूजा छ। र हजुरलाई म भन्ने छु के कस्तो हुन्छ भोलिको दिनमा। र हाम्रो बाजे हिरो बाजे आउनु भइसक्यो आज चाहिँ या त्यही नै हो। अब चाहिँ केही समयपछि हाम्रो बाजे र म चाहिँ गाउँतर्फ लाग्ने र गाउँमा चाहिँ यस्तो दामी रमाइलो हुन्छ अब त्यही हो। र अब भोलि चाहिँ हाम्रो चाहिँ उता पूजा छ, कुल पूजा र अगेर बगेर कस्तो कुरा छ। र अब दुईवटा बाख्रा ढाल्यो भने भन्नु भएको थियो हाम्रो बाजेहरूले। र हाम्रो चाहिँ गाउँबाट चाहिँ के के लिएर आउनुभएको छ हाम्रो बाजेहरूले। हिरो बाजे एके चक्लेटी बोय। सबै सरसामान मासु सासु चटनी गोर्खाली चटनी र सबै रेडी भएर चाहिँ यहाँ हामी चाहिँ सर्भ भइरहेछ हाम्रो जे होस्। हामी यहाँ फुपू हुनुहुन्छ टक्क आज चाहिँ खानेकुरा बाँड्दै हुनुहुन्छ हाम्रो फुपू। हामीले मासु बाँड्नेमा हाम्रो साली उज्यू अनि हाम्रो अनिस दाईको बाबा हाई भन्नुहोस्। ल हाम्रो यहाँ बाजे, ल बाजे ल राम्रोसित खानु है, ल मिठो मानेर खानु है, ल मिठो मानेर खानु है, ल ल हाम्रो बाजेहरू
धन्यवाद, thank you.
ल चाहिँ ल बुझे ल।
ल ल।
हाम्रो को मान्छे हो यो? हेलो, के हो यो? के हो यो? को को होइन, चिसो होला, चिसो हो। अनि हाम्रो भाउजू आउनुहुन्छ। त्यो अलि धेरै खाए मोटाउनु पर्छ। त्यो हाम्रो यहाँ बाजेहरू सबै खानपिन भइरहेछ, हाम्रो बोजू बाजेहरू। ए हजुर, युट्युबमा गएर ओमन गुरुङ ब्लग टक्क, अनि मेरो अनुहार ढचक्क आउँछ। त्यही 1030।
मलाई त थाहै छैन।
त्यो ठिकै हुन्छ, आनन्द बिस्तारै गरेर आउँछ। कहाँ सुरुमा त मलाई नि कहाँ थियो बेला, बिस्तारै गर्दै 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 आयो,
फेरि छ खोल्नु युट्युब च्यानल त खोल्नु त खोलेछ मैले
रमाइलो हुन्छ। त्यही मेमोरिज त्यो पहिला पछि गएर ए यस्तो म गरेछु भन्ने हुन्छ नि त त्यहाँ, अनि टक्क त्यही नै हो। ए अँ हाम्रो पुसै हो, आज चाहिँ हाम्रो पुसै पोखराबाट आउनुभएको सुरु। त्यो के हो यो? के हो यस्तो? हाम्रो चाहिँ बियर बाँड्नेमा चाहिँ हाम्रो पुसै हाम्रो बाजे आज टक्क कपाल काटिदिएको हिरो देखेछ। हाम्रो बुझ्यो ल, मिठो मारेर खानु है ल बुझ्यो है ल। हाम्रो चाहिँ यहाँ मैजूहरूले यहाँ गोर्खाली अचार त्यहाँ भयो, टक्क सबै हाल्दै बुझा सुजा हाल्दै हौ। हाम्रो बुझ्याहरू मिठो मारेर खानु है ल, जस्तो होइन। र हाम्रो मैजूले टक्क हाल्दै हुनुहुन्छ। र हाम्रो चाहिँ यस्तो रमाइलो भएर चाहिँ आज चाहिँ यस्तो हाम्रो फुपू कोक बाँड्नेमा पर्नु भएको छ।
पाथुम नानी
जो भइरहेछ, मान्छे आइरहनु भएको छ। मैले चाहिँ बोलाउन गएको थिएँ र हामी चाहिँ सबैजना लस्कारै बसेर भोजन गरिरहेको छौँ। अनि हाम्रो यही आमा आउनुहुन्छ। के हो पुसै, तपाईँ यसमा पर्या हो बियर बाँड्नेमा? है गोर्खा
गोर्खा गोर्खा पल्टन।
गोर्खा यो भयो, फेरि गोर्खाली चटनी त्यहाँ भयो है, कस्तो मिलेको। हाम्रो बाजेले भोजन ग्रहण गर्दै हुनुहुन्छ ल।
भयो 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 भयो, मलाई धेरै नखिच्यो।
र हाम्रो बाजे ल मिठो मारेर खानु है ल। यो यस्तै हो गोप्रो।
भरे आउँदै त्यहाँ ओमन ब्लग हेर्नु त।
अँ ओमन गुरुङ।
ओमन गुरुङ
अँ ल बाजे ल मिठो मारेर खानु है ल, गुड। अँ ल
उता पनि फोटो।
हाम्रो फुपू आज ठ्याक्क आउनुभएको। भोलि हाम्रो
आशीर्वाद त थाप्नु पर्दैन अनि यहाँ फुपूको सिँगन चुरचुर भएको फेरि।
भोलि चाहिँ हाम्रो के छ अरे उता कार्यक्रम?
हाम्रो आज भोलि बिहान के अरे घर पैँचो गर्छ अनि फेरि दिनभरि के अरे कुल पूजा गर्छ भोलि।
ए कुल पूजा। हाम्रो चाहिँ घर पूजा अनि कुल पूजा हुन्छ उता चाहिँ। त्यहाँ हजुरहरूलाई देखाउनु चाहिँ के कस्तो हुन्छ भोलिको भ्लग र आजको भ्लग हजुरहरूलाई रमाइलो भइरहेको छ भन्ने आशा गर्छु। भन्दै हाम्रो भाउजू हाम्रो यशोदाले हेर्नु भइरहेको छ कि छैन? त्यही हो। हाम्रो चाहिँ सानो मान्छे एलेक्स है है, त्यही हो। हाम्रो चाहिँ भएन। हालिदिनु हालिदिनु हालिदिनु
किन नानी?
ल हालिदिनु बाजेहरूलाई टक्क। ल गोर्खाली अचार।
अस्ति भान्जा छुट्टी आएको हेरेर पाइगयो।
हाम्रो साइलो चाहिँ जे होस् मासुको धन्दा चाहिँ अलि हो गप्पै हो।
गप्पै।
ल हाम्रो चाहिँ मासु दिनमा लिन गएको अहिले च्याटचुट हुँदा बाबा मिठो भुजा सुजा टकटुक।
किन ओमनको युट्युब छ?
हजुर
मात्र स्याचो।
भुजिया चाहिँ खाइसक्नु भएछ, त्यो बेला भिडियो गर्न पाएन। यो हाम्रो भुजियाहरू पनि खाँदै हुनुहुन्छ। यो हाम्रो जामा बुझ्यो हाई भन्दैन त यहाँ।
नातिलाई हाई गरिदिनु रे।
यो हो हाम्रो भुजियाहरू यहाँ हुनुहुन्छ।
नातिले त्यसै भने हाई।
हाई त्यो। र अहिले चाहिँ सबै हाम्रो चाहिँ यो 18 घरको मान्छे सबै हुन्छ सदस्य, एकता तमु समाज भन्ने छ हाम्रो क्षेत्र चाहिँ। सबै सदस्यको मान्छे आएर चाहिँ अहिले चाहिँ हामीले चाहिँ अब घरमा चाहिँ यो चाहिँ हाम्रो बुजूको अर्घमा आएर चाहिँ यसो सहयोग गरिदिनु भएको थियो। त्यस कारण चाहिँ हामीले चाहिँ केही मान राखेर चाहिँ हामीले चाहिँ यहाँ घरतिरको हाम्रो 18 घरको चाहिँ मान्छेहरूलाई चाहिँ अहिले मान दिएर त्यही खानपिनको व्यवस्था राखेर र त्यही नै हो अलिकति सम्मान कार्यक्रम भयो। र त्यही नै हो, हामी रमाइलो भइसकेको छ हाम्रो चाहिँ आमा र मैले हो आमा, अनि हामी चाहिँ बिहानदेखि खटेछौँ र त्यही नै हो। र आजको चाहिँ यति नै गर्नु पर्ला जस्तो लागेको छ।
गयो गइसक्यो।
त्यो हाम्रो आमा र बाउले चाहिँ अलिकति यो कार्यक्रम राख्नुभएको र अब हामीलाई सहयोग गर्थ्यो, अरू केही दिन नसकिने अहिले केही
ए कार्यक्रम राखेको हो आज। केही दिन नसके नि यसो खाजापानीको लागि व्यवस्था गरेको आज,
खाजापानी गरेको र त्यही हो।
त्यही हो।
र आजको भ्लग यति नै गर्नु पर्ला भन्दै आजको एपिसोडबाट बिदा चाहन्छु।
अरू कुरा त
होप अब हामी घर छिमेकीको टोलमा भएपछि यस्तो कार्यक्रममा गर्नुपर्छ, अलिकति मान्छेले केही खुसी दिनै पर्ने हुन्छ। र त्यही नै हो आजको भ्लग यति गर्न चाहन्छु। र फुल चाहिँ ओभर परिरहेको छ हुरुरी तिरिरी गेटतिर, त्यो फुल चाहिँ ओभर राख हामी गेटमा चाहिँ गेटतिरै। र त्यही हो आजको यो फुल देखाउँदै आजको भ्लगबाट आजको एपिसोडबाट बिदा चाहन्छु। एन्ड सी you tomorrow, नयाँ भेटौँ ल भोलिको एपिसोडमा। जय नेपाल।
निर्माया उतै नजर।